होटलमा किन आउनु पर्यो
होटेलमा मैले बोलाएँ, तिमी आफै बोलाएको भन त।
मैले बोलाएको
बहिनी? अनि तिम्रो घरमा नि बोलाउन सक्थ्यो नि। तिम्रो यदि दाइ हो भने तिम्रो घरमा बोलाएर पनि आफ्नै श्रीमानको अगाडि पनि तपाईँले बोलाएर मेरो दाइ हो सहयोग माग्न सक्थ्यो। होटलमा आउनुको कारण के हो त?
म बिरामी छु यार, यस्तो अवस्था हेर त, खुट्टा भाँचेर। तपाईँलाई मैले बोलाउनु पर्थ्यो जस्तो नि, पत्रकार नै बोलाउने मेरो लक्ष्य थियो, मैले बोलाएँ आज।
हेर बहिनी, यस्तै तरिकाले तेरो घर जानु पनि बन्दैन। हेर बहिनी, अब मैले गर्नुपर्ने कर्तव्य तिमीलाई सहयोग गर्नुपर्ने चिज म गरिदिन्छु।
घर जब मर्योस् नमर्योस् मलाई केही मतलब भएन।
बाँकी कुरा अब तिमीहरूको बुढाबुढीको घर आइसी झगडा कसरी मिलाउँछ तिमीहरू मिला, तिमीलाई सहयोग गर्नुपर्ने चिज म गर्छु। बाँकी कुरा तिम्रो बुढाले कसरी मनाउनु छ, अब यस्तै सोचले हो भने तिम्रो बुढाले त 10वटा बुढी बिहा गरे पनि शङ्ख गरेर यसरी नै
10वटा बुढी बिहे गरेको प्रमाण छ र मैले बिहे गरेको
घर परिवार पनि बिगार्छ। हेर बहिनी, बुझ्यो कि नै? कुरा नबुझिकन यस्तो तरिकाले चाहिँ घर परिवार बिग्रिन्छ,
के छ सम्बन्ध के हो भन् छिटो।
केही पनि छैन।
बुझ्यो कि नै?
अनि केही छैन भने किन होटेलमा आएर बस्यो?
तपाईँको लागि पैसा खानको लागि हामीले बोलाएको।
मेरो लागि पैसा खोज्न आउँथ्यो, घरमा पुऱ्याउन आउँथ्यो होला नि त, किन होटेलमा आएर बसिस्? लाज शरम छैन?
भेट्दैमा के हुन्छ दादा?
भेट्दैन के हुने, भेटेरै सकिने हो जे चिज पनि।
भेटेपछि सबै आफ्नो हुन्छ, आफ्नो मान्छे हुन्छ, आफ्नो बुढा हुन्छ, सबै केटा हुन्छ।
नभए नि बाबा मान्छेले नेगेटिभ सोध्दैन, फलानाको बुढी चाहिँ यस्तो होटेलमा आएर बसिरहेको छ, घरमा बुढो बिरामी छ भनेर मान्छेले के सोध्छ, समाजले के सोध्छ?
त्यसो भए सबै त्यही नेटले हेर्नुहुन्छ तपाईँ?
मैले त्यही नेतले हेरेको होइन, अहिले देख्यो, मैले त्यही जस्तो देखेँ मैले त्यस्तै बोलिरहेको छु। मेरो घरमा देखेको भए म भन्थेँ होला तिम्रो दाइलाई।
बहिनी कुरा के हो भने 2-4 घन्टा बाहिर हराउने कुरा हो। त्यही भएर चाहिँ उहाँले मलाई 2-4 दिनदेखि लौन सर यता आइदिनु पर्यो भनेर चाहिँ उहाँले भनिरहेको। म यहाँ पानी खुवाउने मान्छे पनि हुँदैन, बेला बेलामा उहाँ अपाङ्ग छु, म यस्तो यस्तो हालतमा छु भनेर चाहिँ उहाँले मलाई बारम्बार त्यस्तो भनेको हुनाले हामी यहाँ आउन बाध्य भएको हो।
लगभग मैले 3 दिन
त्यस्तो विधिले म हिँडेको पनि छैन, उहाँको नेगेटिभ मात्रै हो भाइ।
नेगेटिभ भए पनि नेगेटिभ भए पनि म केही मलाई थाहा छैन।
होटलमा किन आउनु पर्यो?
अब यहाँ कुरा के छ भने हैन, यो जुन माथिको यो बुढी छ नि, बुढी प्रकाश भुजेलको जेठी बुढी, यो 2021 को कुरा हो।
बहिनी, अनि तिम्रो घरमा नि बोलाउन सक्थ्यो नि। तिम्रो यदि दाइ हो भने तिम्रो घरमा बोलाएर पनि आफ्नै श्रीमानको अगाडि पनि तपाईँले बोलाएर मेरो दाइ हो सहयोग माग्न होटलमा
यो खुट्टा डुँडो भएको प्रकाश झाँक्री हो। त्यतिखेर यो गाडीबाट एक्सिडेन्ट भएको कुरा हो। जब यो यसको बुढी पहिला गइसकेपछि रङ्गे हात भेटिसकेपछि यसले बुढीलाई छोडिसकेपछि यसको एक्सिडेन्ट भएपछि त्यहाँदेखि यो प्रकाश झाँक्रीले ठगी धन्दा चलाएको, बुझ्नुभयो।
म बिरामी छु यार, यस्तो तपाईँलाई मैले बोलाउनु पर्थ्यो, लक्ष्य थियो, मैले बोलाएँ।
पहिला यो कुनै खलासी हो। यो 2021 देखि जब यसको जेठी बुढी पहिला गइसकेपछि यो प्रकाश झाँक्रीले नेपाली जनतालाई स्क्याम गर्न लागेको। तपाईँ नेपाली जनताहरूलाई कति भन्छु कि यो स्क्यामर हो, यसले पढेको छैन। तपाईँहरू बिरामी हुँदाखेरि हस्पिटल जानुपर्छ क्या, यस्तोकोमा होइन। देख्नुभयो नि, यो 2021 को भिडियो, बुझ्नुभयो, यो 2021 को भिडियो। किनकि यो अहिले तपाईँहरूलाई सबैले 2021मा 4-5 वर्षमा यो स्क्याम गर्दै यहाँ आएको के। अनि यो नेपाल पुलिसहरू कसैले पनि यो हेर्दैन क्या यस्तो। फेरि आजको स्पेसल कुरो छ, 2021मा खुट्टा भाँचेर गाडी पल्टेर खुट्टा भाँचेको प्रकाश ढुङ्गी नेपाललाई स्क्याम गर्ने र अर्को हुनुहुन्छ नर्स। नेपालमा दुःख गर्ने, धेरैको ज्यान जोगाउने भगवान जस्तै डाक्टर र नर्स भनेको। नेपाल सरकारले यस्तो हाम्रो नर्सहरूलाई चाहिँ तलब मिनिमम वेज चाहिँ एकदम लो गरेको छ। नर्सहरूलाई घटीमा पनि 50-60 हजार तलब हुनुपर्छ महिनाको। तर जुन ढुङ्गी 1-2 कक्षा पढेको मान्छेहरू चाहिँ नेपालमा आज गुन्डागर्दी गरेर पुरा स्क्याम गरेर बसिरहेको छ। यिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ र नर्सहरूको चाहिँ, नर्स र डक्टरहरूको चाहिँ नेपालमा तलब बढ्नु पर्यो। यिनीहरूलाई चाहिँ 24 घन्टा दुःख गर्ने मान्छेको चाहिँ 24-25 लाख खर्च गरेर पढेको मान्छेको तलब चाहिँ 10-20 हजार। अनि यो ढुङ्गी जस्तो अनपढको चाहिँ हेर्नु त टोटललाई नेपाललाई सबैलाई स्क्याम गरेको। यो चाहिँ नेपाल सरकारले छानबिन गर्नुपर्छ क्या, बुझ्नुभयो नि। यस्ता झारपातले गर्दाखेरि नेपाल हस्पिटलहरू बदनाम भएको छ। नर्सहरूलाई र डक्टरहरूलाई माया गर्नुपर्छ।
अब जसले जे सुके भने पनि नेपालमा महँगो गाडी र रमाइलो रोमान्टिक पाराले हिँड्ने भने तपाईँ नै हो।
हजुर, आफन्त भनेको आफ्नो। हजुर,
तपाईँ त्यस्ता त्यो झारा आँडा उडे हाँडा हुनेसँग सङ्गत गर्न मिल्दैन होइन।
हो, त्यो त सही हो, सही।
ल हेर्नुहोस्, तपाईँलाई विश्वास कतिको छ? मेरो सम्पत्ति तपाईँकै सम्पत्ति हो।
त्यो त पहिलेदेखि थाहा छ।
ल्यान्ड क्रुजर प्राडो पनि मजाले चढे हो नि, अहिले पनि आउन पाएन टक्क।
हो,
तपाईँलाई मेरो माया सधैँभरि छ, तर गलत काम गरेर नहिँड्नुहोस्।
हजुर,
मैले तपाईँलाई चाहिँ म बेला बेलामा गाली किन गर्छु भन्दाखेरि होइन, आफ्नो मान्छे नबिग्रियोस्।
हो, आफ्नो मान्छे बिग्रिन आयो।
अब बहिनीसँगको सम्बन्ध पनि नछुटाउनु।
हजुर,
बहिनी पनि एकदमै दुःखमा बिहे गरेको बुढी हो होइन, घर छ काठमाडौँमा, यत्रो अरू जस्तो भाडामा बस्ने मान्छे होइन नेपाली ब्रो।
तर एउटा कतारको माया ठिक छ, टेक केयर के हो त्यो खास के हेर्नु त्यो?
त्यस्ता अरूको कुरा नगर्नु न, आफ्नो कुरा गर्नु भन्दैछु म। झन् आफ्नो कुरा गर्ने, आफ्नो खाने, आफ्नै बाटो हिँड्ने, काँडाले पनि कोर्दैन नराम्रो बाटो हिँडेन भने।
ए हजुर, हो,
ल जिन्दगी जिउन जाने भने कति रमाइलो छैन।
ल अलिकति गरेर ल्याउनु त क्यामेरा। ल ल ल ल अनि ल ल ल हेर्नुहोस् हाम्रो टोलीहरू साइडमा अझ।
प्लेन जोडाएको छ त यार, 5.5 करोड गाडी यो। आम्मा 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 होइन बवाल छ है।
ल
अब हाम्रो अर्पणलाई के भन्नु पर्यो भने यार, अर्पण यार तिमी सुध्र यार, हेर त यहाँ टिम टोली, तिमी अब यार क्यानाडामा छौ, अब मेरो साथी तिमी अब मेरो आफ्नो जेठालाई यस्तो दाना गर्छौ, कुराहरू सब भिडियो डिलिट गर अनि त्यो सबै माफी माग एकचोटि। त्यो गऱ्यो भने तिमी बच्यौ, नत्र भने गाह्रो छ, गाह्रो छ।
रामे त रामेले मेरो ढाङ्ग्रो ठडाइस् होइन, रामे त झाँक्रीहरूले मर्यो भनिस्, घ्याउ गरिस्। भाइ म त यहाँ छु त, हेर त यहाँ आकाशबाट झरिरहेको छु। ओ my God, यति राम्रो ल कपडा लाएर बसिरहेको छु। ओ my God, हेर त रामे मुला प्रकाशको चम्चा बनाएर हिँड्छ मुला, झारे मुला, अझ भिडियो बनाउँछस् त। 21जना 22जना जति नै आइज न प्रकाशको चम्चा केही मलाई हल्लाउन नै सक्दैनस् मुला। त जस्तो ढुङ्गी गरेर खाएको छैन कि दुनियाँ मान्छे तेरो प्रकाश झाँक्री भनेको नि मेलम्चीमा मुला अरूको आलु चोरेर कन्ट्र्याक्टर काम गरेर आफ्नै बुढी जेठी बुढी मुला पैसा नभएर आफ्नो जेठी बुढी चाहिँ माटोनी बिचरा जीविका चलाउनको लागि अरूसँग गएर सुत्यो। मैले भिडियो हालेको छु तेरो झाँक्रीको जेठी बुढी, जसले आफ्नो बुढीलाई पाल्न नसक्ने औकात भएको मान्छे अहिले आएर मुला ठुलो कुरा गर्छ साला। झाँक्री एक दुईजना झारपात गुन्डा लिएर हिँड्दैमा भाइ, किनकि त्यो गोरु हुँदैन भाइ। म नेपाल गयो भने मसँग हजारजना गुन्डा लिएर निकालिदिन्छु भाइ। सबैभन्दा ठुलो पैसा हो, पावर भनेको पैसा हो भाइ। त जस्तो गुन्डालाई त म एक सेकेन्डमा किनिदिन्छु भाइ। प्रकाश झाँक्रीको चम्चाहरू छ नि, त जस्तो चम्चा छैन मेरो, तर मसँग हाई एजुकेटेड पर्सन, पढे लेखेका अनि ठुलो ठुलो ऱ्याङ्कमा भएको मान्छेहरू छ। त जस्तो झारेटो यस्तो सानो पाखो देखेर या लाउन खान आउनु छैन, चस्मा भने कस्तो लाउने थाहा छैन, चस्मा कुन बेला लाउनु थाहा छैन, न चस्मा लगाएको सुहाउँछ न कपडा लगाएको सुहाउँछ, हाङ्रे भाङ्रे पनि अब थर्काउने भइस्। त जस्तो मेरो दिसभरि घ्याउ गरिस्। त झारेहरूले त नि मलाई हल्लाउन सकेछस् भने अर्पण केसीलाई हल्लाउन सक्छ, कान काट्छु मलाई ढाक्रे। त जस्तो ढाक्रेलाई त मलाई खुट्टाको धुलो त्रास जस्तै लाग्छ मलाई, बुझिस् नि। ठग हो, ठग भनेको बिरामी हुँदाखेरि हस्पिटल जाने हो। त जस्तो झाँक्रीहरूले दुनियाँ नेपाली जनताहरूको पैसा लुटेर खाएको होस्। तैँले हिजो मान्छे मारेको छस्, त्यो बच्चा कहाँ छ, त्यो बच्चाहरूलाई म लिएर आउँछु, बुझिस् नि। एउटा पेटमा बच्चा भएको, पेटमा बच्चा बोकेर हिँडेको एउटा बुढा बुढीलाई मारेको छस् तैँले, थाहा छ? त भागेको होइनस् र मारेर भागेको होइनस्, भागेको त ज्यान मार होइनस् भने होइन भन्। तैँले ज्यान मारेर भागेर गाडी छोडेर भागेर त पछि तैँले त्यो बच्चाहरूलाई के गरिस् अहिले? नालीको किरा बढी बुझ्छस् प्रकाश झाँक्री मुला, थर्काउन आउँछस् मेरो मलाई बानिस्, तेरो बान मेसालाई खाते नालीको किरा मुला, गल्लीको कुत्ता। लेभल भनेको यो हुन्छ भाइ, लेभल हेर त, लेभल, यसलाई लेभल भन्छ कि ढाक्रे, बुझिस् नि। लेभल भनेको यसलाई भन्छ मुला ढाक्रे।
साथी हो, सामाजिक सञ्जालमा आदरणीय जेठा साहबलाई चाहिँ एकजना क्यानाडामा बस्ने मेरो आदरणीय जोडी अर्पण केसी, उहाँले चाहिँ एकदम गिराएर भन्नुभएछ। अर्पणजीलाई म के भन्न चाहन्छु भने उहाँ मेरो एकदम रेस्पेक्ट पर्सन। जुन बेला हामी जाहिर गर्थ्यौँ त्यो बेला कतिको मोबाइल हराउँथ्यो, कतिको पर्स हराउँथ्यो, त्यो हान्ने मान्छे उहाँ हो फेरि। तर आज आएर साथीको सम्बन्ध कसरी टोड्न लाग्नुभयो भने त हाम्रो धर्मगुरु प्रकाश भुजेल संसारलाई चिनाउन सफल र सबैको आँखाको नानी। अब अलिअलि ठकठाक त त्यो भयो होला, त्यो डिफ्रेन्ट केस हो, त्यो के के भयो थाहा भएन। तर अहिलेको स्थितिमा चाहिँ जनताको मनमुटुको एउटा मेरुदण्डको रूपमा काम गरिरहेका मेरा जेठान प्रकाश भुजेललाई यहाँबाट लभ you छ। उहाँलाई यसरी सराप्नु राम्रो होइन। त्यही भएर गणमा विभिन्न मोबाइल हराउने, पर्स हराउने कारण चाहिँ हाम्रो अर्पण केसी नै हुनुहुन्थ्यो। उहाँले मर्ने मर्ने गरी भनेछ। त्यही भएर मलाई के दुःख लाग्यो भने साथी प्लिज हामी सहकार्य गर्नुपर्छ। तपाईँले यसो भन्दामा म ठुलो चाहिँ दुखित छु। प्रकाश भुजेल धर्मगुरुलाई यसो नभनिदिनुहोस् आदरणीय जेठा साहबलाई। उहाँले फेरि एक्सन लिनुभयो भने तनाव हुन्छ। उहाँले यहाँ हानेको बाण सात समुद्र विश्वसम्म पुग्ने जानकारी पनि उहाँले दिइसक्नु भएको छ। त्यही भएर अब क्यानाडा भनेको नजिक पनि छ, फेरि सात पुस्तालाई पुग्ने बाण हान्नु होला। त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने प्रकाश भुजेल जिन्दाबाद। प्रकाश भुजेललाई कसैले नराम्रो नभन्नु। उहाँको दिमागले जति भ्याए त्यति गरिरहनु भएको छ र उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। उहाँले ठगेर खानुहोस् कि उहाँले चाहिँ सपोर्ट गर्नुहोस् कि नगर्नुहोस् कि त्यो डिफ्रेन्ट केस हो, तर उहाँले गरेको सम्मानलाई हामीले सम्मान गर्नुपर्छ। र हाम्रो बडीगार्ड सरले के भन्न चाहनुहुन्छ प्रकाश भुजेललाई प्लिज? अर्पण केसीलाई के भन्नु सर? ठोक्ने नि त। अर्पण केसीलाई उहाँले भेटायो भने उहाँको न्वारन गर्छु भन्नुभएको छ। गणमा मोबाइल पर्स हराउँदाखेरि चोर्ने नै उहीँ भनेर उहाँले मलाई भन्नुभएको ल होइन त सर, त्यही होइन त। अब म के अरे Arpan KC, be careful, thank you, take care.
नमस्ते सबैजनालाई। अब यो ढाक्रेले मलाई भिडियो बनाउँछ। अब यो ढाक्रे भनेको झारे यस्तो हेर्दा नि माटो नि के लाएको हो त्यो थाहा छैन, त्यो लुगा पनि के अनुहार पनि के हो, यो गोरु मुखेलाई मैले चिन्दा पनि चिन्दैन होइन। अब यो गोरु मुखेले मलाई भिडियो बनाउँछ मोबाइल चोर्यो भनेर।
ए ढाक्रे, ए तोरीबारीको हाँके, तँ जस्तै गरिब जस्तो लाग्यो क्या हो? जस्तै गरिबमा जन्मेको, तस्तै गरिब जिन्दगी बिताएको, जस्तै गफाडी, तँ जस्तै मुला आफ्नै बुढी सम्हाल्न नसकेको, आफ्नै घरबार बिगारेको, दुनियाँ छोरी चेलीलाई बदनाम गर्दै हिँडेको, तँ जस्तो सर्ट फिल्म खेल्दै हिँड्ने, समाजमा इज्जतै नभएको, सबैले मुला तँलाई राम्रो कसैले पनि नमानेको, जो चाहिँ गफ मात्र लाउने, आफ्नै छोरी मान्छेको बेल्ट लाएर हिँड्छस् जुन बेल्ट पनि, अनि जो चाहिँ जनसेनासँग मेरो सम्बन्ध छ भन्दैछ, तँ जस्तो झारेलाई अर्पण केसीले मान्छे त गन्दैन, अब कुरा गरेछस् तैँले अर्पण केसी भनेर। नालीको किरा प्रकाशको चम्चा बनेर बस्नु भन्दा नि ढाक्रे मुला तोरी, आफ्नो बुढीलाई सम्हाल, बुढीलाई पछि अरूले लान्छ अनि सबै सम्पत्ति लिएर जान्छ गल्लीको कुत्ता। प्रकाश झाँक्रीको बिचमा नआइज गल्लीको कुत्ता, बुझिस् नि? भाग मासला तोरी मुला।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।